ल, अब यसमा प्रवेश गरौँ। आज हामी पश्चिम नेपालको एउटा यस्तो गजबको ठाउँबारे कुरा गर्दैछौँ जहाँ यथार्थ र रोमाञ्चक किंवदन्तीहरू ठ्याक्कै एकै ठाउँमा मिसिन्छन्। सुन्दा नै अचम्म लाग्छ नि, होइन? आजको हाम्रो यो अन्वेषण बर्दिया जिल्लामा केन्द्रित हुनेछ। यो यस्तो ठाउँ हो जसले जैविक विविधता मात्र होइन, एकदमै रहस्यमय कथाहरू पनि लुकाएर राखेको छ। हामीसँग भएका स्रोत र तथ्यहरूलाई केलाउँदै जाँदा बर्दियालाई हेर्ने हाम्रो नजर पक्कै पनि बदलिनेछ।
जंगलभित्र रहस्यमयी पाइलाका आवाज, साना साना कानेखुसी र अचानक देखिने चम्किला प्रकाशहरू। सुन्दा नै आङ सिरिङ्ग हुन्छ नि। यसले एउटा निकै गहिरो प्रश्न खडा गर्छ। जब पश्चिम नेपालकै शताब्दीौं पुराना जंगलहरूमा घाम अस्ताउँछ र अँध्यारो छाउँछ, त्यहाँ साँच्चै के हुन्छ होला? हाम्रा स्रोतहरूले बताएअनुसार दिनभर एकदमै शान्त देखिने यो जंगल रात परेपछि पुरै अर्कै रहस्यमय संसारमा परिणत हुन्छ। आज हामी उज्यालो र अँध्यारो दुवै समयको बर्दियालाई नजिकबाट निहाल्नेछौँ।
खण्ड 1, बर्दिया राष्ट्रिय निकुञ्जको अन्वेषण, प्राचीन तराई जंगल क्षेत्र। खण्ड 2, शताब्दीौं पुरानो जंगलको इतिहास, प्राचीन मार्गदेखि संरक्षणसम्म।
अब हेरौँ यो सबै कसरी विकसित हुँदै आयो। यो समयरेखाले बर्दियाको ऐतिहासिक कथालाई प्रष्ट पार्छ। खासमा यो क्षेत्र लामो समयदेखि आदिवासी थारू समुदायको घर रहिआएको छ। उहाँहरूले प्रकृतिको यति नजिक रहेर आफ्ना अद्वितीय परम्पराहरू हुर्काउनु भएको छ कि त्यो आफैमा एउटा गहिरो अध्ययनको विषय हो। प्राचीन कालमा त यो ठाउँ नेपाल र भारत जोड्ने एउटा प्रमुख व्यापारिक मार्ग नै थियो। त्यसपछि 19औं र 20औं शताब्दीमा राणा शासनकालतिर आउँदा यी विशाल जंगलहरूलाई शाही शिकार क्षेत्र बनाइयो। तर खुसीको कुरा, समयसँगै संरक्षणको महत्व बुझिँदै गयो र सन् 1988मा यसलाई बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरियो। आज यो ठाउँ बंगाल बाघ र एकसिंगे गैंडा जस्ता अति दुर्लभ वन्यजन्तुहरूको लागि एकदमै महत्त्वपूर्ण आश्रयस्थल बनेको छ।
इतिहास त हामीले बुझ्यौं, तर यो बाक्लो हरियाली र जीवजन्तुहरूको वासस्थानभन्दा अलि भित्र जंगलको गहिराईमा आखिर के लुकेको छ त? यो प्रश्नले हामीलाई इतिहासको पानाबाट सिधै एउटा रहस्यमय वातावरणतिर तानेर लैजान्छ। एकछिन कल्पना गरौँ त, घाम पुरै अस्ताइसकेको छ र जंगलमा रातको सुनसान सन्नाटा छाएको छ।
खण्ड 3, गहिरो जंगलका रहस्यहरू, जब जंगलमा अँध्यारो छाउँछ।
जब जंगलमा अँध्यारो छाउँछ नि, तब बर्दियाको कथाले पुरै नयाँ मोड लिन्छ। स्थानीयहरूको अनुभव सुन्ने हो भने बर्दियाका केही भित्री जंगलहरू रात परेपछि अस्वाभाविक रूपमा शान्त हुन्छन्। तर त्यही सन्नाटालाई चिर्दै अचानक रहस्यमय पाइलाका आवाजहरू सुनिने, कतै अनौठो कानेखुसी भएको जस्तो लाग्ने र जंगलभित्र चम्किला प्रकाशहरू झल्कने कुरा सिकारी र गाउँलेहरूले बारम्बार बताएका छन्। धेरैको एकदमै गहिरो विश्वास के छ भने यी कुनै डरलाग्दा शक्तिहरू होइनन्, बरु जंगलको रक्षा गर्न बसेका अदृश्य आत्माहरू हुन्।
कुरा यतिमै सकिँदैन। जंगलको निकै भित्र पुराना मन्दिरका भग्नावशेष र सायद बिर्सिएका तीर्थस्थलहरू पनि छन्। केही स्थानीयहरू दावी गर्छन् कि यी ठाउँहरूमा अलौकिक शक्तिहरूले पहरा दिइरहेका लुकेका खजानाहरू छन्। अझ अचम्मको कुरा त के भने त्यहाँ पुगेका कतिपय अन्वेषकहरूले समेत एकदमै असामान्य आवाजहरू सुनेको र अचानक मौसम नै परिवर्तन भएको अनुभव स्रोतहरूमा स्पष्ट उल्लेख गरेका छन्।
जंगलमा हुने अर्को अचम्मको घटना भनेको हराउने बाटाहरू हुन्। स्थानीय गाउँलेहरूका अनुसार बर्दियाका जंगली बाटाहरूले कहिलेकाहीँ आफै दिशा परिवर्तन गर्छन्। सधैँ हिँडिरहेको परिचित बाटोमा जाँदा जाँदै अचानक मानिसहरू बाटो बिराएर हराएका थुप्रै विवरणहरू छन्। धेरैले यसलाई तिनै जंगली आत्माहरूको प्रभाव मान्छन् भने कतिपयले चाहिँ त्यस क्षेत्रमा हुने कुनै प्रकारको चुम्बकीय गडबडी अर्थात् म्याग्नेटिक डिस्टर्बेन्सको कारण यस्तो भएको हुन सक्ने अनुमान गर्छन्।
खण्ड 4, जनावर रक्षकहरू र किंवदन्तीहरू, जंगलका आत्माहरू। अब यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बर्दियाको जंगल रुख र बिरुवाको मात्र रहस्य होइन, त्यहाँका वन्यजन्तुहरू पनि यस क्षेत्रका लोककथाहरूसँग कति गहिरोसँग जोडिएका छन् भन्ने कुराले साँच्चै छक्क पार्छ। र यसले कति गजबले देखाउँछ भने यहाँ विज्ञान र विश्वास सँगसँगै हिँडिरहेका छन्। एकातिर यो क्षेत्र बंगाल बाघ र जंगली हात्तीहरूको विश्वप्रसिद्ध वासस्थान हो, यो एउटा जैविक यथार्थ हो। तर अर्कोतिर थारू समुदायले यिनै जनावरहरूलाई पौराणिक र आध्यात्मिक भूमिका दिएका छन्। जस्तै बाघलाई आध्यात्मिक रक्षक मानिन्छ भने हात्तीहरूलाई भूतिया वा रहस्यमय स्वरूपमा हेरिन्छ। थारू समुदायमा बाघलाई जंगलको रक्षक मान्ने एकदमै पुरानो र बलियो विश्वास छ। किंवदन्ती अनुसार केही विशेष बाघहरू भौतिक मात्र हुँदैनन्, तिनीहरू आध्यात्मिक हुन्छन्। ती बाघहरू कुनै ठूलो प्राकृतिक प्रकोप आउनु अघि चेतावनी दिन देखा पर्छन् वा प्रकृतिलाई जथाभावी गर्ने मानिसहरूलाई सजाय दिन आउँछन् भन्ने गहिरो जनविश्वास छ। र सायद यही डर र आदरको कारणले गर्दा नै धेरै गाउँलेहरू रात परेपछि जङ्गलका निश्चित क्षेत्रहरूमा पाइला राख्न पनि हिचकिचाउँछन्।
बाघको मात्र होइन, हात्तीका कथाहरू पनि उत्तिकै चाखलाग्दा छन्। रातको समयमा गाउँको छेउछाउ जङ्गली हात्तीहरू बिल्कुलै शान्त रूपमा देखा परेका थुप्रै वास्तविक घटनाहरू छन्। रातको बाक्लो हुस्सु अनि सुनसान अँध्यारोमा यी विशाल जीवहरू जब अचानक हुस्सुभित्रबाट निस्कन्छन्, देख्नेहरूलाई त्यो ठ्याक्कै कुनै भूतीय अनुभव जस्तै लाग्छ। शरीर यति विशाल भए पनि उनीहरूको हिँडाइ यति शान्त हुन्छ कि यस्तो महसुस हुनुलाई अस्वाभाविक मान्न सकिँदैन।
खण्ड 5, इको टुरिज्मको भावना, दिनको उज्यालो यथार्थमा फर्कँदा।
अब रातका यी रोमाञ्चक र रहस्यमय कथाहरूबाट बिस्तारै दिनको उज्यालो यथार्थमा फर्कौं। यहाँ प्रस्तुत गरिएका बुँदाहरूलाई हेर्दा सबैभन्दा रोचक कुरा के छ भने बर्दियाको समग्र महत्व कतै फराकिलो छ भन्ने प्रष्ट हुन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको तराई क्षेत्रकै सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। यो ठाउँ अद्वितीय जंगल सफारी र विशेष गरी बाघ हेर्ने अवसरका लागि विश्वभरि नै प्रख्यात छ। यसका साथै यो हाम्रो देशको सबैभन्दा पुरानो र जीवन्त संस्कृति बोकेको थारू समुदायको आफ्नै घर पनि हो। एकातिर प्रकृतिको जंगली सुन्दरता र अर्कोतिर यस्ता मनमोहक लोककथाहरू, यही गजबको संयोजनले गर्दा नै आज यो ठाउँ इको टुरिज्मको लागि संसारकै उत्कृष्ट गन्तव्यमध्ये एक बनेको छ।
अन्त्यमा हामी सबैले सोच्नै पर्ने एउटा प्रश्न यहाँ छ, के बर्दियाको साँचो जादु यसका संरक्षित वन्यजन्तुहरूमा मात्र सीमित छ वा शताब्दीौंदेखि तिनको रक्षा गर्दै आएका ती प्राचीन आत्माहरूमा लुकेको छ? सायद यी दुवैको सङ्गममा। मानव संस्कृति र जङ्गली प्रकृतिको यस्तो अभूतपूर्व सहअस्तित्व विरलै मात्र देख्न पाइन्छ। आजको यस प्रस्तुतिले पक्कै पनि बर्दियालाई हेर्ने र बुझ्ने हाम्रो दृष्टिकोणलाई अझ फराकिलो बनाएको छ।